बोलो श्री कृष्ण कन्हैयालाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुन्दर साथजी, सिन्धी ग्रन्थको पाँचौं प्रकरणमा छौँ हामीहरू। सद्गुरु धाम धनी स्वरूप सद्गुरु श्री देवचन्द्रजी महाराज र महामती श्री प्राणनाथजीको विषयमा चर्चा गरिएको छ। इन्द्रावतीजीले धामधनी सद्गुरुसँगको मिलन अनि बिछोडको विषयमा प्रसङ्गमा आफ्नो विरह व्यथा गायन गर्नुभएको छ। आउनुहोस्, आज हामी 12 देखि 18 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ। तडे धणिए मुखे चयो, बोलो श्री अखण्ड परमधामको। तडे तब, धणिए धनीले, सद्गुरु धनीले, मुके मलाई, चयो भन्नुभयो। जब सद्गुरुसँगको मिलन भयो त्यतिखेर मलाई धनी सद्गुरु देवचन्द्रजी महाराजले भन्नुभयो, जे ब जण्यो आइन। जे भनेको जुन, ब भनेको दुई, दुई, बे भनेको जस्तै ब भनेको दुई, जण्यो भनेको जना भनेको ब्रह्मात्मा, दुई ब्रह्मात्मा, आइन भनेको छन्। दुई ब्रह्मात्माहरू यहाँ भुलेर बसेका छन्। को को हुन् तिनीहरू? शाकुण्डल र सकुमार। यी दुईजना आएका छन्, भुलेर बसेका छन्। ब जण्यो दुईजना ब्रह्मात्माहरू शाकुण्डल र सकुमार संसारमा भुलेर आइन भनेका छन्, बसेका छन्। खिल्ले थियौँ नारे राँद अड्डा, सबै शब्दहरू सुनिसकेका छन्। अब यसलाई स्मरण मात्रै गरौँ। खिल्ले थियौँ भनेको हाँसेर, खिल्ले थियौँ भनेको हाँसेर, नहारे भनेको हेरिरहेका छन्, राँद भनेको खेल, अड्डा भनेको तर्फ, र अड्डा भनेको तर्फ, राँद भनेको खेल, नहारे हेरिरहेका छन्, खिल्ले थियौँ हाँसेर, हाँस्दै हाँस्दै खेलतर्फ दृष्टि गरेर बसेका छन् ती दुई आत्माहरू। ताजे साँगाइन। सद्गुरु भन्नुहुन्छ इन्द्रावतीलाई मिलन भएको बेलामा बोलाउनु पठाउनु भयो नि, बिहारीजी बालबाईलाई दुई दुईपल्ट तिन तिनपल्ट बोलाउनु पठाउनु भयो। अन्तिममा भेट भयो धाम जाने बेलामा। त्यो सबै बेलामा पनि फेरि सम्झाइ सम्झाइकन पनि भन्नुभयो, दोहोऱ्याइ दोहोऱ्याइकन भन्नुभयो, ल है जगाउनु पर्नेछ, दुईजनालाई भुलेर बसेका छन्। ताजे कदाच हुनसक्छ, सागाइन पहिचान हुनसक्छ, तिमी प्रयास गर, पहिचान हुनसक्छ। कहाँ बसेका छन् ती दुई आत्माहरू, ती दुईको पहिचान गर। सद्गुरुए चयो, सद्गुरुले धनश्री देवचन्द्रजी महाराजले यी यस्तो प्रकारले चयो भन्नुभयो। पाण नहारे कड्यौँ तिन्न। पाण आफैले इन्द्रावतीलाई भन्दै हुनुहुन्छ, हे इन्द्रावती, पाण आफैले, स्वयं तिमी आफैले, नहारे हेर्नु भनेको खोज्नु भन्न खोजेको, नहारे भनेको हेर्नु भनेको खोज्नु, कड्यौँ काट्नु निकाल्नु, तिन्न भनेको तिनीहरूलाई, ती दुईटालाई, पाण भनेको आफैले, नहारे खोजेर हेरेर या खोजेर, कड्यौँ निकाल्नु, कहाँबाट? भवसागरबाट, तिन्न ती दुवै आत्माहरूलाई, ती दुवै आत्माहरूलाई इन्द्रावती खोजेर बाहिर निकाल्नु। पाणसे नहारे नकड्यौँ, पाणसे आफैबाट। ती दुई आत्माहरूको अवस्था कस्तो छ अहिले भने पाणसे आफैबाट चाहिँ आफैले चाहिँ नहारे हेरेर आफै जागृत भएर नकड्यौँ निस्कन सक्ने अवस्था छैन। उनीहरू आफै जागृत भएर भवसागरबाट निस्कन सक्ने अवस्था छैन। आऊ होइस गालमे हिन्न।
अब इन्द्रावतीजी भन्नुहुन्छ, आऊ भनेको म, हुइस भनेको भएँ, के भएँ? सहमत भएँ। यो कुरामा सद्गुरुले जुन कुरा भन्नुभयो नि त्यो कुरामा हुइस भनेको भएँ, सहमत भएँ, गालमे भनेको कुरा, हिन भनेको यो कुरामा म सहमत भएँ कि दुईजना परमात्माहरू भुलेर भट्केर बस्नुभएको रहेछ, तिनीहरू आफै निस्कने अवस्था छैन, उनीहरूलाई निकाल्नु पर्ने रहेछ भवसागरबाट भन्ने कुरामा म सहमत भएँ।
पाणा बखत हल्लण।
पाण बखत हल्लण जे, पाण स्वयं सद्गुरु, बखत बेलामा, हल्लण जे, हल्लण जे जाने, हल्लण जे भनेको जानु, जाने बखतमा, पाण भनेको आफै स्वयं सद्गुरु जब धाम जाने बेला भयो, अन्तिम समयमा जाने बेलामा
याद के आयो मुके।
याद के आउँ मुके, याद के आउँ गर्नुभयो, मुके मलाई कतिपल्ट याद गर्नुभयो धाम जाने बेलामा, बोलाएर ल्याऊ बिहारीजी बालभाइ बोलाएर ल्याऊ, बार बार याद के आउँ याद गर्नुभयो, मुके मलाई
के आउँ यी जेडिन के।
चेयाउँ यी जेडिन के, चेयाउँ भन्नुभयो, यी यस्तो प्रकारले, जेडिन के जसलाई, कसलाई? बिहारीजी र बालभाइलाई, दुईलाई आत्माहरूलाई, जेडिन के जसलाई, कसलाई, जसलाई भन्नु खोजेको बिहारीजी र बालभाइलाई चेयाउँ भन्नुभयो, यी यस्तो प्रकारले के भन्नुभयो?
कोठे अचो हिनके।
जे कोठे अचो होइन के, जे जो कोठे बोलाएर अचो आऊ, हिनके यिनलाई, कसलाई? प्राणनाथ स्वामीलाई, इन्द्रावतीलाई। जे जो कोठे, कोठे भने के हो? बोलाएर, अचो आऊ, बोलाएर आऊ, ल्याऊ, बोलाएर ल्याऊ, हिनके यिनलाई, इन्द्रावतीलाई बिहारीजी बालभाइ गएर बार बार बोलाएर ल्याऊ, स्मरण गराइ गराइकन बोलाएर ल्याऊ भन्नुभयो।
अची आमो पेरे लगी।
अची आऊ पेरे लगी, अची आएर, अची के हो? आएर, आऊ म, आऊ भनेको म, पेरे लगी चरणमा परे, म चाहिँ आएर चरणमा परे। बार बार जब बोलाउनु भयो त्यस पश्चात म आएर धाम धनी सद्गुरुको चरणमा परे।
तडे मुके चे आउँ।
तडे मुके चेआउ, तडे तब मुके मलाई, चेआउ भन्नुभयो, यी यस्तो प्रकारले, तडे तब मुके मलाई, चेआउ भन्नुभयो, यी यस्तो प्रकारले। यस्तो प्रकारले जब म सद्गुरुको चरणमा आएर परे, मलाई यस्तो प्रकारले सम्झाउनु भयो।
रूह तोहिजी रोए।
रुह तोहिजी रोएथी इन्द्रावती जब भेट भयो, फर्केर आउनुभयो, इन्द्रावतीलाई भन्दै हुनुहुन्छ सद्गुरुले, रुह आत्मा, तोहिजी तिम्रो, रोएथी रोइरहेको छ, तिम्रो आत्मा रोइरहेको छ इन्द्रावती, म धाम दरवाजामा प्रवेश गर्न सक्दिनँ। रुह आत्मा, तोहिजो तिम्रो, रोएथी रोइरहेको छ।
आमो पेया अरस मेकी।
आऊ पेया रश्मि, आऊ भनेको के हो? म, पेया प्रवेश गर्नु, पेया प्रवेश गर्नु, अरसमे परमधाममा, कि कसरी म परमधाममा कसरी प्रवेश गर्नु? तिम्रो आत्मा रोइरहेको छ, मेरो कारणले रोइरहेको छ, त्यसबाट म कसरी धाम दरवाजामा प्रवेश गर्नु?
दर माधा अरस जे।
दर माधा अरसजे, दर भनेको ढोका, दरवाजा, दर भनेको दरवाजा या ढोका, माधा भनेको अगाडि, माधा अगाडि, अरसजे परमधाममा, परमधाममा ढोका अगाडि इन्द्रावती दरवाजा अगाडि रोइरहेर बसेको हुनुहुन्छ। पस्नु कसरी? जहाँ पस्नु पर्ने मूल ढोकामै इन्द्रावती रोएर बसेको छ, म कसरी प्रवेश गरौँ?
आमो रोदी पछान्तर।
आऊ रोंदी पसाहित। सद्गुरु भन्दै हुनुहुन्छ, इन्द्रावती आऊ म रोंदी रोइरहेको, पसा देखिरहेको छु, हित यहीँ बसी बसिकन, हित भनेको यहीँ बसी बसी, पसा देखेको छु। के देखेको छु? रोन्दी तिमी रोइरहेको, धाम दरवाजा अगाडि तिमी रोइरहेको मैले देखिरहेको छु यहीँ बसेर। ते मु तोके कोठै, ते त्यही भएर, मु म, तोके तिमीलाई, कोठै बोलाएको हुँ। ते त्यही भएर, मु मैले, तोके तिमीलाई, कोठै बोलाएको हुँ। त्यही भएर तिमीलाई मैले बोलाएको हुँ।
आउँ हल्लिन सगा
आऊ हल्ली नसगा तित्त। आऊ भनेको के हो? म। हल्ली जानु, हल्ली अघि नै आयो हल्लण जे जानु, हल्ली भनेको जानु, नसगा सक्दिन, तित्त भनेको परमधाम, त्यहाँ म परमधाम जान सक्दिन।
मुखे चेयाउ
मुखे च्याउ पधरो, मुखे मलाई, च्याउ भन्नुभयो, पधरो स्पष्टसँग सिधा सिधा मलाई सद्गुरुले भन्नुभयो।
सा सुई गाल।
सा सुई गाल सबन्न, सा भनेको त्यो, सुई भनेको सुनेका छन्, सुई भनेको सुन्नु या सुन्नु भएको थियो, गाल भनेको कुरा, सबन भनेको सबैले। सद्गुरुले मलाई भनेको कुरा वरिपरि बसेका सबैले सुन्नुभएको थियो।
पर केर परुडे इसारा।
पर केर परुडे इसार तु, पर परन्तु, केर कसले, परुडे भनेको सम्झिनु या बुझ्नु, परुडे भनेको सम्झिनु या बुझ्नु, इसारा तु भनेको इसारा। कस कसको इसारा? सद्गुरु र इन्द्रावतीजीको, दुवैजनाले गरेको कुराको इसारा अरू कसले बुझ्न सक्थे र? सन्धियो हिन दोषन्न, सन्धियो भनेको याद छ कसैलाई? सन्धियो को, सन्धियो भनेको को, सन्धियो भनेको को, हिन यी, यी दुवै, हिन भनेको यी दुवै, दोषन्न भनेको दोस्त, साथी, मित्र। को को मित्र? बस देवस्वरूप महाराज र प्राणनाथजी, यी दुवै धामका मित्र, धामका अङ्गनाहरू। सदियो भनेको को, को, हिन भनेको यी, यी दुवै, दोषन्न दोस्त साथी, उहाँहरू दुवैजनाको सद्गुरु र प्राणनाथजीको यी दोस्त मित्रहरूको कुरा इसारा अरू कसले बुझ्नु र?
करे मेडो च्याउ मिठी।
करे मेडो चियाउ मिठी भते, करे गरेर, मेडो मिलाप, च्याउ भन्नुभयो, मिठी भते मिठो प्रकारले मिठासले भरिएका कुराहरू भए। करे भनेको गरेर, मेडो मिलाप उताबाट फर्केर आएपछि, जब फर्केर आउनुभयो, बिहारी बालबाईले बोलाएर ल्याउनु भयो, यहाँ आएर धाम जाने बेलामा करे गरेर, मेडो मिलाप, च्याउ भन्नुभयो, मिठी भते मिठो प्रकारले धेरै कुराहरू सम्झाउनु भयो।
पण आउँ निन्द्रा।
पण आऊ निन्द्रा मन्छ, पण परन्तु आऊ म निन्द्रा मन्छ, अज्ञान रूपी निन्द्रामा थिएँ, मैले बुझ्न सकिनँ।
पड मुकी न परुड्यो।
पण मु कि न परुड्यो, पण परन्तु मु मैले कि केही पनि नपरुड्यो। अघि नै परुड्यो भन्ने शब्द आएको छ, सम्झिनु या बुझ्नु, नपरुड्यो बुझ्न सकिन, सम्झिन सकिन। पण भनेको परन्तु, मु मैले, कि केही पनि नपरुड्यो बुझ्न सकिन। सद्गुरुको लुवाले भन्नुभएको कुराहरू म अज्ञान रूपी निन्द्रामा भएको हुनाले मैले बुझ्न सकिनँ।
पर छाडे मेरा।
सर छडे उड्या हन्ज। सर भनेको तलाब, सर भनेको तलाब। यहाँ दुईटा शब्द छन्, सर भनेको तलाब, हन्ज भनेको हाँस। तलाबमा हाँस बस्छ नि, हो। सर भनेको तलाबबाट हाँस, उड्या भनेको उडेर गयो। भनेको मतलब के हो यो? सर भनेको भवसागर, भवसागर रूपी यो तलाबबाट छडे भनेको छोडेर, उड्या भनेको उडेर गयो, हन्ज भनेको हाँस। यो भवसागर रूपी तलाबबाट हाँस उडेर गयो। हाँस कसलाई भनेको? सद्गुरु सुदेव सुन्दरजी महाराजलाई। हाँस परमहंस स्वरूप स्वयं धामधनी स्वरूप सद्गुरु यो भवसागर रूपी तलाबबाट जसरी हाँस उडेर जान्छ, आफ्नो बाटो जान्छ, त्यस्तै गरी सद्गुरु पनि उडेर यो संसार छोडेर जानुभयो। म अज्ञानी, मैले बुझ्न सकिनँ, उहाँले भन्नुभएको कुराहरू। सर छडे उड्या हन्ज करे मेडो च्याउ मिठी भते